064 064 पुग्यो 10। अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ। अलि खुल्ला छ। यसरी ठोकिनु।
100 किलो 100।
ल ल यहाँ आऊ, यहाँसम्म आऊ, यहाँसम्म आऊ। Good job.
त्यो ट्रक आइदिएकै झ्याउ भयो यार।
शाबास शाबास।
दुइटा आउँदैछ, दुइटा।
दिपकको छोरो त 500 मिटरमा दुब्रेको। 500मा होइन।
065।
4 लेडिजमा 4। 5 5 5 5।
भोलि ड्यामेज।
शाबास। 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 यहाँसम्म आऊ, यहाँसम्म आऊ, यहाँसम्म आऊ, यहाँसम्म। शाबास शाबास। Good good good, very good.
नि।
यहाँ यहाँ यहाँ।
गुड गुड। गाडी गरिदिनु झन्डाहरू। हेलो हेलो।
साइकलमा। Very good. ल 5। ल ल यहाँसम्म, यहाँसम्म। गुड। यहाँ फिनिसिङ लाइनमा आउनु। ल ल गुड जब। 2 for 2 Om 2 for 2 लेख। लड्ने होइन, लडौला। त्यो दुइटै होइन, दुइटै होइन, होइन होइन। यहाँसम्म आयो। धारा यिनीहरूले कहाँ छुट्छ नि यार।
यहाँ भात नै पाएको को छ भगवान्?
ए त्यो उसमा एउटाको डाउट छ कि मैले डाउटै लेख्दैछु।
ठिक छ।
रहन्छ भने फालिदिने हो नि त। 14 23 भयो फर्स्टको।
रु 5000 प्रथमलाई।
त्यो नाम आउँदाखेरि हजुरले भन्नु पर्ला है।
ल।
खुसी पनि छु। हामीले सोचेका थियौँ धेरै दौडमा हामी पनि भाग लिने क्रममा वडाको तर्फबाट होस्, धेरै चाहिँ प्रोग्रामहरूमा वडा नम्बर 17 को जहिले पनि उपस्थिति राम्रो हुन्थ्यो। त्यसमध्येमा वडामा पनि यो सडक दौड गरिरहँदा केही एउटा मानसिक रूपले यो एक दिन दौडेर त हामीले शारीरिक हिसाबले तन्दुरुस्त नभए पनि एउटा चेतना जनाउनको लागि हामी दौडिनुपर्छ, स्वस्थ बन्नको लागि हामी दैनिक एक्सर्साइज सँगसँगै राष्ट्रको लागि अथवा आफ्नो लागि पनि एकपटक दौडिनुपर्छ भन्ने एउटा कन्सेप्ट बसाल्नको लागि यो आयोजना कार्यक्रम हो। यसले एउटा अवेरनेस मात्रै एउटा हामीले चाहिँ अवेरनेस गरेर केही सबैलाई हामीले स्वस्थ हुनुपर्छ, दौडिनुपर्छ दैनिक भन्ने कुराहरूलाई हामीले यो आज एउटा सन्देश दिन खोजेका हौँ। त्यसैले आज 5 किलोमिटरमा खुल्ला दौड थियो भने 5 किलोमिटरमा खुला दौडको लागि महिला पुरुष दुवै हुनुहुन्थ्यो। उमेर समूह उमेर तोकिएको थिएन, दिन सक्नुहुन्थ्यो। सो अनुसार अहिले हामीले देखिसक्यौँ त्यो खुलामा पनि महिलाहरूमध्ये त्यहाँ आमा पनि के अरे अहिले तेस्रो दोस्रो स्थानमा आउनुभएको छ, छोरी पनि फर्स्ट स्थानमा आउनुभएको छ। मैले भन्न खोजेको उमेर समूह त्यहाँ महिला पुरुष, त्यसपछि गएर के अरे बालबालिका, यता अरू उमेरको छेकबार नभएको हुनाले त्यहाँ अहिले हामीले भर्खरै देखिरहेका छौँ। उहाँहरू सबैजना सफल हुनुभएको छ, म उहाँलाई बधाई दिन चाहन्छु। त्यसै गरेर खुल्ला पुरुषतर्फ पनि हामीले समावेशी अनुसार त्यहाँ भर्खरको विद्यार्थी फर्स्ट आउनु भएको छ भने उमेर कटिसकेको अहिले सेकेन्ड आउनु भएको छ। भन्न खोजेको त्यहाँ पनि उमेरको छेकबार थिएन, प्रतिस्पर्धा थियो, सबै सहभागी हुनुभयो। जुनले सहभागी हुनुभयो उहाँलाई पनि बधाई दिन चाहन्छु। हामी आउने केही प्रथम, द्वितीय, तृतीय, सान्त्वना पाँचौँसम्म हामीले पुरस्कार वितरण गर्न सकेका छौँ भने अरू सहभागीहरूलाई पनि धेरै म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सहभागिता बिना यो कार्यक्रम सफल थिएन, सफल बनाउनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर विद्यार्थीको 3 किलोमिटर थियो, 3 किलोमिटरमा 40भन्दा माथिको महिलाहरूको आमा समूहहरूको थियो। त्यो आमा समूहबाट पनि एकदम इच्छा शक्तिका साथ आमा समूहको 40भन्दा माथि उमेरको महिलाहरू सहभागी हुनुभयो, उत्कृष्ट रह्यो, उहाँहरूलाई पनि म धेरै बधाई दिन चाहन्छु। त्यसै गरेर के अरे विद्यार्थीतर्फ पनि 3 किलोमिटरमा विद्यार्थी भाइ बहिनीहरू सबै सहभागी हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। सहभागी सम्पूर्णमा र साथै जो प्रथम स्थान ल्याएर सफल हुनुभयो उहाँहरू सबैलाई धेरै धेरै बधाई। आगामी दिन तपाईँहरूको उज्जवल हुनेछ, अझै तपाईँहरूको धेरै खेलमा समावेश भएर वडा नम्बर 17 को एउटा गौरव ठान्नेछौँ हामी र राष्ट्रकै खेलाडी बन्न प्रेरित हुनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
दार्ज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका यसै वडाका वडा अध्यक्ष अभिभावक आदरणीय राधिका कुमारी साईज्यू, सम्पूर्ण वडा सदस्य जनप्रतिनिधि साथीहरू, मञ्चासीन सम्पूर्ण विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय अध्यक्ष एवं सदस्यज्यूहरू, यसै गरी यहाँ उपस्थित रहनुभएका विभिन्न विद्यालयका प्राचार्यज्यूहरू, विभिन्न टोल विकास संस्था आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा सहभागिता जनाउन आउनुभएका सम्पूर्ण खेलाडी साथीहरू, यसै गरी यो खेललाई संयोजन गरी सहकार्य गर्नका लागि स्वयंसेवकको भूमिकाको रूपमा पाल्नुभएका स्वयंसेवकज्यूहरू, यसै गरी नगर प्रहरी साथीहरू, प्रहरी साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालय सत्रको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज हामी वडा कार्यालय सत्रको तर्फबाट हामीले वर्षेनी गर्ने योभन्दा अघिल्लो संस्करणमा हामीले विद्यालय स्तरीय छात्रा र छात्रा गरेर हामीले सडक दौड राखेका थियौँ भने त्यसलाई थप परिष्कृत गर्दै यो पालि चाहिँ हामीले विद्यालयका भाइ बहिनी मात्र नभइकन आमा समूह र सँगसँगै खुला पुरुष तथा महिला चाहिँ सडक दौड प्रतियोगिता पनि सामेल गरेर यसलाई चाहिँ बृहत रूपमा अगाडि बढाउनका लागि हामीले आजको यो कार्यक्रम गरिरहेका छौँ। पक्कै पनि यो कार्यक्रममा जुन अपेक्षा थियो हाम्रो सङ्ख्याको, त्योभन्दा निकै नै उत्साहित रूपमा धेरैभन्दा धेरै सहभागीहरू चाहिँ यहाँ उपस्थित रहनु भएको छ। यसले थप हामीलाई ऊर्जा दिएको छ र आगामी दिनमा पनि हामीले यी कार्यक्रमहरूलाई निरन्तरता राख्ने नै छौँ। हाम्रा खेलबाट चाहिँ जब हाम्रा चाहिँ जनताहरू, हाम्रा चाहिँ भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू चाहिँ स्वास्थ्य अब निरोगी हुनुहुन्छ भने पक्कै पनि त्यसले हामीलाई मानसिक रूपमा अझै हामीलाई थप चाहिँ मजबुत बनाउनेछ र सिङ्गो वडाको विकासमा यसले थप टेवा पुर्याउनेछ भन्ने आशा, विश्वास र भरोसा व्यक्त गर्दै यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई फेरि पनि स्वागत, स्वागत, स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हस्, धन्यवाद।
प्रपोजलमा आमा समूह, टोल विकास संस्था, युवा क्लब, त्यसपछि सबैजनाले लिएर जाँदा उहाँले चाहिँ ल अगाडि बढ्नुहोस् भनेर हामीले छोटो समयमा अरूले कार्यक्रम गर्दा लगभग 1 महिना 2 महिनाकोमा हामीले खेलकुदमा कार्यक्रम सुरु गर्छौँ। यो हाम्रोमा 20 दिनको होमवर्क मात्रै हो। त्यसमा पनि सम्पूर्णले चाहिँ अब यसमा म बिग्रेको केही पनि मान्दिनँ। म पनि एउटा 35 वर्ष भयो खेलकुदमा लागेको। मैले यस्तो प्रोग्रामहरू कम्तीमा 100वटा भन्दा बढी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रोग्रामहरू गरेँ। त्यसमा चाहिँ अब मेरो प्रोग्राममा आउने यहाँ रेफ्रीहरू, जजहरू सबै यही हुनुहुन्छ। हाम्रो प्रतियोगितामा सधैँभरि सानोतिनो त्रुटि भनेको त्यसलाई त्रुटि नै मानिन्न, किनकि हामी हाम्रो समाजमा बिग्रियो भनेर हेर्ने बानी छ। आजका दिनबाट त्यो चाहिँ त्यागिदिउँ। त्यो बिग्रियो भन्दा म गएर त्यहाँ बसेर सफा छु भन्ने त्यो सोच लिएर अगाडि बढ्नुपर्छ। किनकि यो वडा नम्बर 17 को मात्रै खेल हो। 17 भनेको हाम्रो परिवार हो। हाम्रो परिवारमा एउटा त्यो ब्लेम लाउन लाग्यो भने हामी कहिले अगाडि बढ्न सक्दैनौँ। एउटा कुरा रह्यो। अब हाम्रो राष्ट्रिय, आज हामीले एउटा हाम्रो खेलाडी अहिलेको राष्ट्रपति रणजी सिरिजमा नेपाल हाम्रो वडा नम्बर 17 को देखि अहिले चाहिँ गण्डकी प्रदेशमा हामीले भोलि जाँदै हुनुहुन्छ हाम्रो नानी नारायणी भण्डारी। त्यो नानी पनि हाम्रै उत्पादन हो। हाम्रो महानगर खेलकुद हाम्रो वडा नम्बर 17 ले गरेको उत्पादन हो। यस्ता उत्पादनमा अब हामीले किन यत्रो यसरी सबैलाई चाहिँ प्रोग्राम गरेको त भन्ने कुरा हजुरलाई चाहिँ त्यसलाई चाहिँ यत्रो किन गरेको होला, यत्रो उमेर यत्रो बुढाबुढी होला नि भन्ने मान्छेकोमा हाम्रो सोच छ। सोचमा किन परिवर्तन गर्नुपर्छ भनेको खेलकुद गर्न कति गाह्रो हुँदो रहेछ भने आमा टोलीले बुझ्नुभयो होला, भोलि थाहा हुन्छ मलाई कहाँ कहाँ दुख्छ भन्ने। खेलकुद भनेको खेल्ने मात्रै, त्यो खेल्ने मात्रै भनेको चाहिँ रमाइलो कुरा होइन, यसो दुःख पनि हुन्छ। त्यसले गर्दा दुःख पनि हुन्छ, दुःख गरे बापत उसको चाहिँ शरीर चाहिँ सधैँ स्वस्थ रहन्छ, बलियो रहन्छ। त्यसले गर्दा चाहिँ खेलकुदमा सबैजना मान्छे खेलाडीहरू चाहिँ सबै हेल्दी हुन्छ, बलिया हुन्छ भन्ने कारण यो पनि हो। त्यसले गर्दा हामी सबै आमा समूहदेखि बाउ समूह सबैलाई चाहिँ हामीले के यसमा दौडाउनुको उद्देश्य चाहिँ खेलकुद के हो भन्ने बुझ्नको लागि पनि हामीले त्यो वडा नम्बर 17ले नेपालमै हामीले पहिलोचोटि यो यस्तो प्रोग्राम गरेका हौँ। अबको दिनमा सबैजनालाई चाहिँ सहभागी हुने गरेले अर्को दिनमा अलिक बढी चाहिँ अब सबैजनाको माग थियो, तर माग त पुरा गर्न सकेन, हामी आर्थिक पनि कम छ। अबको दिनमा हजुरहरूको मागलाई कतिपय माग चाहिँ जायज पनि छ, यो मागलाई अबको वर्षमा वडाज्यू भ्याइ हुनुहुन्छ। अबको दिनमा हामी सबैजना मिलेर यहाँ चाहिँ होला एउटाले जिम्मा लियो होला आफ्नो ठाउँमा छ, सबैजनाको दायित्व हुन्छ। यहाँ बाटोमा बस्नेको दायित्व हुन्छ, ट्राफिकको दायित्व हुन्छ, त्यहाँ पुलिसको दायित्व हुन्छ, त्यहाँ गाडी चलाउने ड्राइभरको सबैको आफ्नो आफ्नो दायित्व हुन्छ। अन्तर्राष्ट्रिय लेभलमा हाम्रोमा चाहिँ प्रोग्राम गर्नेको मान्छे सबैले चाहिँ यसले गरेको कार्यक्रम हो, यसले बिगारेको भन्ने मात्रै चलन छ। यो विदेशमा हुँदैन। हेर्नुहोस्, म 12वटा देशमा चाहिँ म यो खेलाडी लिएर गएँ, त्यहाँ यति सम्मान हुन्छ कि त्यो चाहिँ अब हामीले नेपालमा त्यो सम्मान गर्ने लायक बनाउनुपर्छ भन्ने हामीले प्रतियोगिता गरेका हौँ। अब प्रतियोगिता गर्नलाई सपोर्ट गर्ने वडा नम्बर 17 को राधिका दिदी लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद। त्यसपछि टोल सुधार समितिले एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। आमा समूह मुरी मुरी धन्यवाद। टोल विकास, टोल सुधार, टोल वडा खेलकुद, वडा खेलकुदको सबैलाई धेरै धेरै धन्यवाद। वडाभित्र रहेका स्कुलहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्णलाई सहयोग गर्ने सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम भव्य रूपले सबैजना भव्य र सभ्य रूपले सफल भएको भन्ने म आफूले चाहिँ यो मेरो 35 वर्षको खेलकुदको एउटा दौरानमा यो प्रतियोगितालाई सफल भएकोमा आफूले नि त्यसलाई चाहिँ म आफै घोषणा गर्दछु भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दै।